दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक अनिल योगीसँग संवाद गर्छौँ। आजको संवादमा हामी पहिला त दुःख प्रकट गर्दछौँ र युवा जसले आत्मदाहको प्रयास गर्नुभयो र उहाँको मृत्यु भएको छ, उहाँप्रति श्रद्धाञ्जली अर्पण छ र उहाँको परिवारप्रति समवेदना प्रकट छ। तर उहाँको मृत्युमाथि जुन खालको अहिले चाहिँ नि राजनीति हुँदैछ, कसले जिम्मा लिने, कसले जिम्मा लगाउने, यो निकै नै गलत प्रयास भइरहेको छ, संवाद भइरहेको छ। युवाको किन मृत्यु भयो त? त्यसका पछाडिका रहस्य के के थिए, घटनाक्रम के के थिए, किन युवाहरू चाहिँ नि आफ्नो ज्यान फाल्न तयार भइरहेका छन्? यो बारेमा समीक्षा बहस हुनुपर्थ्यो र पीडितले न्याय पाउनु पर्थ्यो। यो संवाद त्यतातिर गएन। स्वयं गृहमन्त्री नै सदनमा गएर चाहिँ अर्थात् सदन गृहमन्त्रीले चाहिँ के बोल्नुभयो भने यो त महानगरपालिकाले हेर्नुपर्ने, यसको दोषी त महानगरपालिका। तपाईँलाई म प्रश्न पार्न चाहन्छु, तीनटा तहको सरकार छ, यसरी उम्किन मिल्छ? धेरैभन्दा धेरै युवाहरू विदेश पलायन भएका छन्, कैयौँ लक्खा युवाहरू चाहिँ, जवान युवाहरू चाहिँ रसियाको लडाइँमा छन् अहिले पनि। उहाँहरूको पनि ज्यान यसरी नै गएको छ। हामी बेखबर छौँ, यसको पछाडिको कारण खोजिनु पर्थ्यो। तर राजनीति किन हुँदैछ? यसको जिम्मा कसले लिने हो? सरकारले लिने हो, केन्द्र सरकारले लिने हो, स्थानीय सरकारले लिने हो? आज हामी यो पाटोमा प्रश्न उठाउँछौँ र कैयौँ चाहिँ नि व्यक्तिहरू चाहिँ अल्पत्र परेको संवाद पनि आउँदैछ। सरकारको प्रशंसा कसरी गर्ने यो ठाउँबाट हामी? त्यसकारण सरकार जिम्मेवार बन्न सक्नुपर्छ, जनताप्रति प्रतिबद्ध हुन सक्नुपर्छ। भोको पेट कसैको हुनु हुँदैन, कसैलाई पनि धपाइनु हुँदैन, सम्मान गरिनुपर्छ। यो घटनामाथिको राजनीतिको सत्य बोल्नुभयो सरकारले, हामी यो पाटोमा संवाद दिन्छौँ। र केही वर्ष अगाडिको संवाद पनि फेरि जोडेका छन्। अहिले राजनीति चलिरहेको छ। बालेन शाहले विगतमा चाहिँ प्रेम आचार्यको चाहिँ मृत्युलाई, आत्मदाहलाई राज्य असफलताको सङ्केत गर्दाखेरि अहिले चाहिँ नि बालेन शाह किन चुप छ भन्ने संवाद छ। यो पाटोमा चाहिँ नि आजको अतिथि के भन्नुहुन्छ? लगायत सरकारको कामको पाटोमा आज हामी चाहिँ संवाद प्रश्न उठाउँछौँ। विशेष गरी चाहिँ गणेश नेपालीको चाहिँ यो दुखान्त घटनाको चाहिँ बारेमा हामी चाहिँ प्रश्न उठाउँछौँ र दलाई लामाको चाहिँ नि नियोजित रूपमा चाहिँ नि जन्मोत्सव मनाइयो, विभिन्न कूटनीतिक नियोगको चाहिँ व्यक्तिहरू चाहिँ पनि सरिक भएका थिए भने चाहिँ संवादले अहिले चाहिँ नि एक खालको तरङ्ग लिएको छ। यो पाटोमा के प्रश्न उठाउनेछौँ हामी। यो कति सान्दर्भिक, कति अपरिपक्वता या स्वाभाविक रूप हो, ठिकै हो। हामी यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ, समग्र देशको पछिल्लो घटनाक्रममा प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् राजनीतिक विश्लेषक अनिल योगीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब आजको संवाद केही दुखान्त घटनाबाट अहिले सारा देश तरङ्गित भएको छ, रुष्ट पनि छ र यसमा चाहिँ नि सरकार भनौँ, राजनीतिक व्यक्तिहरू भनौँ, राजनीति गरेको हो कि भन्ने एक खालको आभास हुँदैछ। युवाहरू चाहिँ नि पटक पटक चाहिँ आत्मदाह गर्न बाध्य किन छन्? यो कारण के हुनसक्छ? यसको पछाडि कारण के हुनसक्छ? एक्कासी आवेगमा आएर होइन कि त्यो पछाडि चाहिँ के के घटना थियो त्यो बारेमा चाहिँ संवाद छलफल हुनुपर्थ्यो। तर स्वयं गृहमन्त्रीको एउटा सवाल संवाद त सुनिसक्नु भयो होला। देशमा तीनटा सरकार छन्, यो हाम्रो प्रहरीले होइन कि नगर प्रहरीको चाहिँ कारणले गर्दाखेरि भयो भनेर चाहिँ दोष थोपार्दै गर्दाखेरि यो कति सान्दर्भिक कति असान्दर्भिक तपाईँले बुझ्दाखेरि, तपाईँ त लामो समय पत्रकारिता पनि गर्नुभएको छ, राजनीति बुझ्नु भएको छ, व्याख्या गर्नुहुन्छ, तपाईँले यो घटना कसरी बुझ्नु भएको छ र उहाँको संवादले कसरी लिने?
सर्वप्रथम गणेश नेपालीको जो निधन भयो, म हृदयदेखि नै श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यो दुःखद भयो। यो देशको दुर्भाग्य भन्छु म कि नेपाली युवाहरूको मृत्युमा अथवा नेपाली युवाहरूलाई मृत्युको मुखमा धकेल्ने अपराधीहरू शासनमा आउने गरेका छन् पछिल्लो समयमा। मलाई एकजना व्यक्ति गणेश नेपाली वा प्रेम आचार्यले आत्महत्या गरेको चिन्ताभन्दा पनि मलाई यो राज्यले आत्महत्या गरेको, यो राज्यका शासक प्रशासकहरूले आत्महत्या गरेको र आम नेपाली जातिले पनि आत्महत्याको बाटोमा जान खोजेको प्रति मलाई गम्भीर चिन्ताको विषय चाहिँ त्यो छ। म यो तपाईँलाई किन भनिराखेको छु भने कुनै पनि परिवारमा परिवारका सदस्यहरूमध्ये एकजना कसैमाथि कसैलाई परिवारबाट थिचोमिचो भयो भने त्यो परिवारमा पनि कसैले आत्महत्या गर्छ। त समाज पनि अनुशासनहीन भयो, अनैतिक भयो, मानवतावादबाट च्युत भयो भने त्यो समाजमा पनि आत्महत्याका घटनाक्रमहरू घट्छन् र राज्य सत्ता हाँक्ने शासक चाहिँ दानव भयो भने, त्यो दुष्ट भयो भने, त्यो विवेकहीन भयो भने, त्यो दलाल भयो भने सत्तामा जानका निमित्त जे पनि गर्नुपर्छ भन्ने अपराधिक मानसिकताबाट ग्रस्त भएको मान्छे शासनमा आयो भने त्यसले आफूले पनि आत्महत्या गर्छ एक दिन र दुनियाँलाई पनि आत्महत्याको बाटोतर्फ धकेलिदिन्छ। अहिले भएको चाहिँ त्यही हो।
अब संवाद रह्यो छैन, यो घटनाको जिम्मा कसले लिने भन्ने संवाद चलिरहेको छ नि त्यहाँ त। गृहमन्त्री स्वयंले भन्नुभयो कि यो घटनाको जिम्मा त महानगरले लिने भन्ने उहाँले चाहिँ संवाद गरे जस्तो सुनिन्छ, आवाज त त्यही हो। आज नेपाली जनता युवाहरूको प्राय हेर्ने हो भने कोही चाहिँ नि विदेशमा फँसेका छन् युवाहरू, त्यहाँ पनि पीडा नै छ। कोही चाहिँ नि कैयौँ युद्धका चाहिँ पार्टहरूमा पनि चाहिँ सामेल भएका छन् युवाहरू, त्यो जीवन चलाउनुको लागि बाध्य भएर पनि हुनसक्छ। युवाहरूले खोजिनु पर्थ्यो। आज मात्रै गणेश नेपालीको यो आत्मदाहको प्रयास होइन, धेरै नेपालीले कैयौँ यो त बाहिर घटना आयो, यस्ता घटना थुप्रै घटनाहरू छन्, ती बाहिर आएनन्। अब यो घटनालाई पनि कसले जिम्मा लिने, कसलाई दोष थुपार्ने भन्ने चाहिँ संवाद हुनुपर्थ्यो कि यो घटनाको जिम्मा कसलाई लाउने त्यसो भए? अब
त्यही त मैले यो गृहमन्त्रीजीको हिजोको त्यो कहानी सुने, कथा उहाँले अब निकै पढाउन खोज्नुभयो है, रुँदै।
रुँदै
मलाई त लज्जाबोध हुन्छ खगेन्द्रजी, कस्ता मानिसहरू शासनमा आए भनेर नि। यिनीहरूबाट कम त अपेक्षा गरेको थियो राष्ट्रले। यिनीहरूले विध्वंस मचाएर आएको भए पनि यिनीहरूका कर्म त हामीले देखेका थियौँ नि। अहिलेको प्रधानमन्त्रीजीको कर्म पनि देखेकै हो। उहाँ महानगरमा हुँदा उहाँले के गर्नुहुन्थ्यो, के बोल्नुहुन्थ्यो, के लेख्नुहुन्थ्यो। उहाँले चाहिँ ग्रेटर नेपालको नक्सा आफ्नो कुर्सीको पछाडि राखेर उहाँले राष्ट्रवादी भावना राख्ने नेपालीहरूसँग त्यो भावनामा खेल्नुभयो उहाँले। अनि जब आफू प्रधानमन्त्री हुनुभयो अनि संसदमा उभिएर उहाँले के भन्नुभयो, भारतले मात्रै नेपालको भूमि मिचेको रहेनछ, नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्नुभयो। त्यो विगत प्रचण्ड र बाबुराम दिल्लीमा बसेर भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर युवाहरूलाई खाल्डा खन्न लगाए नि। यो बालेन्द्र भन्ने शाह अहिलेको प्रधानमन्त्रीजी पनि त्यस्तो ड्रामा गर्न सिपालु रहेछन् भन्ने कुरा त यिनका गतिविधिले प्रश्न गर्यो नि।
प्रवृत्ति एउटै भन्नु खोजेँ तपाईँले।
त्यही हो, कुनै देशको एउटा नागरिकले राज्यका जिम्मेवार निकायहरू,
होइन, यो जिम्माको त सरकारले जिम्मा लिनु पर्थ्यो होला नि त, हामी सबैले लिनु पर्थ्यो होला नि त, घटना किन भएको खोज्नु पर्थ्यो होला नि त।
हेर्नु मैले भन्दैछु, त्यो कुनै देशको प्रधानमन्त्रीले गृहमन्त्रीले सिधै कसैलाई पनि व्यक्ति विशेष अप्ठ्यारो पार्ने या कसैलाई आत्मदाह गर्ने स्थिति बनाउँदैन, त्यो बनाउन मिल्दैन। तर राज्यका अवयवहरूलाई कन्ट्रोल कसले गरेको हुन्छ त भन्दा जो शासनमा हुन्छ, जो प्रधानमन्त्री हुन्छ, जो गृहमन्त्री हुन्छ अथवा अरू जिम्मेवार मन्त्रीहरू जो हुन्छन् त्यो उनीहरू मातहत हुन्छन् नि, उनीहरूको निर्देशनमा काम गर्ने हो नि उनीहरूले। त उनीहरूले नेपाली जनतासँग, विशेष गरी युवाहरूसँग, तपाईँले गणेश नेपालीको कुरा भन्नुभयो, हुम्लाको मान्छे काठमाडौँमा आएर मुगुको मान्छे ऋण लिएर मोटरसाइकल किनेर आफ्नो जीविका टारिरहेको एउटा युवालाई जुन ढङ्गले आत्मदाहको स्थितिमा पुगाइयो नि, त त्यसको जिम्मेवार त राज्य हो नि।
मुगु
गृहमन्त्रीजीले त्यो कुरा स्वीकार्नु पर्यो नि। राज्यबाट कमी कमजोरी भयो, हाम्रा संयन्त्रहरूले आम नागरिकसँग गर्नुपर्ने मानवोचित व्यवहार गरिदिएनन्, यसमा हामी क्षमा याचना गर्छौँ। फेरि
होइन, कारण यति मात्र हुनसक्छ कि उसको चाहिँ विगत परिवार कसरी चलिरहेको छ, बेरोजगार भएर बस्नु परेको छ, यो पनि त कारण हुनसक्छ नि। भलै त्यहाँनिर पोखियो, त्यहाँनिर चाहिँ थोरै चाहिँ झमेला भयो, केही चाहिँ संवाद उग्र बन्यो, त्यो कारण होला। तर यत्तिकैमा चाहिँ एउटा युवाले ज्यान गुमाउँछ भन्ने चाहिँ सम्भावना त कम होला नि त भन्नु खोज्छ।
त्यो त जिम्मेवार राज्य भएको भए त माफी माग्थ्यो। मैले भने नि, त्यो एकजना गणेश नेपालीको अथवा प्रेम आचार्यको मृत्यु आत्मदाह त्यो हाम्रोतिर भनाइ छ कि एउटा बुढी मरिन् भन्ने चिन्ता भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हो भन्ने भनाइ छ कि हो।
हो, संवाद त यहाँ हुनुपर्थ्यो नि भन्नु खोज्छ।
त तपाईँले हिजो बेलुकै पनि हेर्नुहोस् न, कता हो यो अनामनगरतिर कि कता हो,
यो सङ्केत के हो त भन्ने संवाद हुनुपर्थ्यो। अर्को घटना पनि घट्यो।
आत्मदाहको प्रयास गरे उनले पनि, अहिले उपचारमा छन्। त यो त सिङ्गो समाज नै आत्मदाहको स्थितिमा पुग्यो नि त।
बेरोजगार छ, अभाव छ, महँगी छ।
पुगाएन दिनु। तपाईँ बाँच्नै दिनुहुन्न, राज्य चलाउनुहुन्छ तपाईँले, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, अनि जनतालाई तपाईँले बाँच्नै दिनुहुन्न, बाँच्ने कुनै आधारै देखाउनुहुन्न। तपाईँ त अपराधी हो नि, तपाईँलाई शासनमा बस्ने अधिकार छ? तपाईँलाई प्रधानमन्त्री भएर ढल्किने अधिकार छ? तपाईँलाई गृहमन्त्री भएर चाहिँ संसदमा रुने यस्तो नालायक कायर गृहमन्त्री हुन्छ? किन मर्न दिएको? आत्महत्या गर्नुपर्ने ठाउँमा नेपाली युवाहरूलाई किन पुगाएको? कसले पुगाएको? हिजो त्यत्रो युवाहरूको बलिदानमाथि टेकेर आएको होइन उहाँहरू। रुनलाई सत्तामा जानुपर्छ? सत्तामा त केही गर्नलाई जाने हो। त्यसो भएर म तपाईँलाई यो सत्ता र यो बालेन्द्र शाह र यी गृहमन्त्रीजीका यी नौटङ्कीबाट नेपालीहरू बिस्तारै वाक्क भएको सुनिन थालेको छ। म तिनवटा गल्ती गरेको उहाँहरूले अहिलेको सत्ताधारी
सफल भएको छैन सरकार। यो घटनामै हामी संवाद गरौँ, यो घटनाको जिम्मा कसले लिने त्यसो भए? बहस त भइरहेछ नि
सरकारले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ, उहाँले माफी माग्नुपर्छ।
बालेन्द्र शाहले।
माफी माग्नु पर्दैन
उहाँले त बोल्दै बोल्नु भएको छैन, एक शब्द पनि बोल्नुभयो नि यो घटनामा। सुन्नुभयो तपाईँले कहीँ के सुन्नु भएको छ?
त नबोलेरै भाग्ने विचार भयो त मेरो भन्नु केही छैन, नभए त बोल्नु पऱ्यो नि।
अभिभावकको हिसाबले चाहिँ नि घटनाको जिम्मा चाहिँ नि लिनु पर्यो, त्यो त
हामीले हाम्रो राष्ट्रले भारतको जमिन मिचिया छ भनेर बोल्ने मान्छेले आफ्नो देशको एउटा युवाले आत्मदाह गर्दा क्षमा माग्नु पर्दैन? के सुरतालमा बसेको त्यहाँ? जो मरे पनि जसले जे वा त्यति सस्तो हो भने दुनियाँको जिन्दगी। राणाहरूले पनि जवाब दिन्थे, क्षमा मागेको छ कतिपय कुराहरूमा, राजाहरूले क्षमा मागेको छ, को हुन् भनेको नि यिनीहरू? के ठानिराखेका छ यिनीहरूले आफूलाई? यसरी सत्ता चलाइन्छ भने संसारमा कहीँ? तपाईँलाई म फेरि
जिम्मेवार बन्नु पऱ्यो हामी। घटना कसरी भयो के भयो त्यसपछि एउटा पार्ट हो होला, त्यसपछि जिम्मेवार पनि त हुनु पर्ला नि भन्नु, त्यो पनि देखिएन।
त्यही त मैले भने नि,
दोषारोपण
युवाहरू शासनमा आए, देशको प्रधानमन्त्री नै 33-34 वर्षको युवा भयो।
अहिले विभिन्न चाहिँ कटाक्ष गर्ने मान्छेहरू के भन्न थाले भने हिजो 23 त्यो घटनालाई चाहिँ नि केपी शर्माले चाहिँ जिम्मा लिनुपर्छ भन्ने, अहिलेको घटना फेरि एमाले सरकार पो थियो त महानगरमा, फेरि पनि उसरी लिनुपर्छ भन्ने चाहिँ संवाद चाहिँ हुँदै गर्दाखेरि यो संवादले चाहिँ चर्काचर्की भएको छ।
यिनीहरू हेर्नुहोस्, यो नयाँ भन्ने यो शब्द नै मलाई मन पर्दैन के। नयाँ दुई खुट्टा टेकेको मान्छे मात्रै ल्याउँदैमा त कसरी नयाँ हुन्छ भने विचार नयाँ छैन, कार्यक्रम नयाँ छैन, विधि व्यवस्था नयाँ छैन, संविधान नयाँ छैन। त्यो पुरानै पार्टीहरूले जे गरिराखेका थिए त्यसैको निरन्तरता हो यिनीहरूले दिने भनेको। यिनीहरूले ल्याएको त्यत्तिका लागि हो। यो देश बलियो बनाउने अधिकार यिनीहरूले गुमाएर आएको हो। यो देशलाई बलियो बनाउने, नेपाली जातिलाई, नेपाली युवाहरूलाई देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाउनका निमित्त यिनीहरू आएको होइन भन्ने कुरा यिनका कर्मबाटै हेरौँ न हामी। तपाईँलाई म तिनवटा कुरा स्मरण गराउँछु। बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो, त्यो चुनावले उहाँलाई प्रधानमन्त्री बनाउने जनमत दियो, उहाँहरूको पार्टी सर्वश्रेष्ठ पार्टीको रूपमा अगाडि आयो। त गृहमन्त्री विवादमा परे, त्यो गृह मन्त्रालय चाहिँ प्रधानमन्त्रीजीले आफूसँग राख्नुभयो। राखेकै दिनमा अथवा त्यसको भोलिपल्ट भनौँ, राज्यका सुरक्षा अङ्गहरूलाई ठाडो निर्देशन गरेर उहाँले सुकुम्बासी बस्ती उठाउन लाउनुभयो।
व्यवस्थापन गर्नुको लागि
हामीले के भन्यौँ भने पहिला सुकुम्बासीहरू को हुन् पहिचान गर्नुहोस्, उनीहरूको बन्दोबस्ती गर्नुहोस्, त्यसपछि त्यो समस्या नै हो, त्यो उठाउनै पर्छ, गर्नै पर्छ त्यो कुरा।
पहिचान गरौँ,
नेपालीले भनिरहेको थिए सबैले,
व्यवस्थापन गर्नुपर्छ उहाँहरूको,
तर उहाँहरूले त्यो व्यवस्था नगरिकन उठाउनुभयो होइन। त्यो त एउटा मानवता भएको प्रधानमन्त्रीले गर्ने काम हो त्यो। अहिले के भइरहेछ सुकुम्बासीहरूको हालत हेर्नुहोस् त तपाईँ। त्यो जिम्मा लिनु पर्दैन यो प्रधानमन्त्रीले? जनताको जीवनसँग खेलवाड गर्ने प्रधानमन्त्री हुन्छ? यस्तो अनैतिक मान्छेलाई प्रधानमन्त्री बनाएर राखिन हुन्छ? कसैले प्रश्न गर्दैन। आत्महत्या गरिरहेछन् त्यो सुकुम्बासी।
सुकुम्बासीहरू।
पनि
सुकुम्बासीहरूको अवस्था के छ तपाईँलाई बढी थाहा होला नि त्यसो भए।
अहिले हेर्नुहोस्, उनीहरूलाई न खाने ठेगान छ, न उनीहरूको लागि बस्ने ठेगान छ। हिजो मात्रै त्यो किर्तिपुरको के अरे राधास्वामी के के भन्ने उसमा होल्डिङ सेन्टरबाट त्यहाँ पानीमा डुबेर बालबच्चाहरू बोकेर आफ्ना ओढ्ने ओछ्याउने बोकेर भागिरहेछन्।
होल्डिङ सेन्टर सरकारको राम्रै काम गरिरहेछ भन्ने संवाद पनि चल्छ नि उहाँहरूको पाटोमा। केही रोइरहेका रहेका पनि देखिन्छन् सडकमा चाहिँ नि सुकुम्बासीहरू। कुनै पनि नागरिकले चाहिँ रुनु पर्दैन, राज्य जिम्मेवार हुनुपर्छ। तर सरकारको दाबी चाहिँ के हो भने हामी व्यवस्थापन गर्दैछौँ।
यो आँखा फुटेको गोरुले जताततै हरियो देख्छ अरे क्या। यो सरकारका अन्धभक्तहरूले त्यो झोले भन्थे नि पुरानो पार्टीकाहरूलाई, अनि यो रासोपाका झोलेहरूले गाउने गाना मात्रै हो त्यो अन्धा के अरे त्यो आँखा फुटेको गोरुले हरियो देखाए जस्तो।
त्यसो बालेन सरकारले चाहिँ नि सुकुम्बासीहरूलाई चाहिँ लखेट्यो भने पनि ठिक हो त्यसो भए।
यो त गम्भीर प्रकृतिको अपराध हो भने। ती बाहिरबाट आएका नागरिक होइनन् तिनीहरू, रोहिङ्गाहरू आएर आनन्दसँग बसिरहेछन् यो देशमा। कहाँ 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 को को आएर शरणार्थीहरू बसिरहेछन् हे, ती त नेपाली हुन्, तिनीहरूसँग मानवोचित व्यवहार गर्नुपर्छ राज्यले। बदमासी गरे यिनीहरूले, सत्ता र शक्तिको दुरुपयोग गरे यिनीहरूले, अपराध गरे भन्छु म यसलाई।
यो अपराध हो कसरी प्रश्न पार्नु न, अपराध कसरी हो यो?
अर्को अपराध हो। अर्को हेर्नुहोस्, किन होइन जनतालाई नाङ्गै भोकै सुकुम्बासीलाई कसैले पाल्नु परेको थियो हिजो? खोलाको छेउमा गए बसे पनि उनीहरूले मजदुरी गरेर कसैका घरमा काम गरेर बाँचिराखेका थिएनन्, औषध उपचार आफै गरेका थिएनन्, आफ्ना बालबच्चाहरू आफै पढाएको थिएनन्। जनताको भएको व्यवस्था जस्तो सुकै होस् त्यसमा पनि लथालिङ्ग बनाइदिन मिल्छ राज्यले नै।
यो लथालिङ हो कि व्यवस्थापन हो? तपाईँलाई बढी थाहा होला।
सारा संसारमा
सुकुम्बासी जोसुकै होस्, मानव जातिले भनौँ कसैले पनि चाहिँ दुःख पाउनु हुँदैन, राज्य जिम्मेवारी लिनुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ, त्यो संवाद हुनुपर्छ, उहाँहरूको पक्षमा हुनुपर्छ, कसैको पेट भोको रहनु हुँदैन। त्यसो सरकारले यो जिम्मेवारी वहन गर्न सकेको छैन।
होइन यो सरकार आँखा देख्दैन भने सुकुम्बासीहरूको के अवस्था छ भन्नु आँखा देख्दैनन् बालेन्द्रजीले, प्रधानमन्त्रीजीले देख्दैनन्? सारा संसारले देखिराखेको छ त सुकुम्बासी।
त्यो त हो के घटना हुन्छ? कैयौँ सुकुम्बासीले चाहिँ त्यो रोइ कराइ गरेको पनि संवाद सुनियो, हामीलाई कोटेश्वरमा छोड्यो, यता छोड्यो, 25,000 दियो भनेर पनि संवाद आइरहेको छ। तर सरकारको दाबी के छ, हामी व्यवस्थापन गर्दैछौँ, मिलाउँदैछौँ भन्ने पनि संवाद त छ नि। के सत्य के हो भन्नु खोजे तपाईँले देखेको?
सत्य त्यो होइन, सत्य जे बाहिर देखिन्छ त्यसलाई हो के सत्य भन्ने।
उहाँहरू लखेटिनु भयो, जबरजस्ती निकालिनु भयो त्यसो भए
जबरजस्ती निकालेको त हो नि, व्यवस्था नगरिकन निकाल्दा आएको समस्या हो नि यो। कति कति उनीहरूले त्यो बालबच्चा उठाउँदै काखीमा त्यो कपडा ओढ्ने ओछ्याउने च्याप्दै कति भाग्दै हिँड्ने भनेको नि।
बर्सातमा।
कमसेकम खोलाको छेउमा भए पनि बसेका त थिए, बगाउने ठाउँमा बरु नबस अलिकति परतिर सरसम्म भन्या भए पनि हुन्थ्यो नि। उचित व्यवस्थापन समय मिलाएर गरौँला भन्या भए पनि हुन्थ्यो नि। एकैचोटि उडाइदियो। त्यो राज्यले गर्ने काम थिएन पहिलो। दोस्रो, यो सरकारले गरेको बेइमानी र बदमासी, यो प्रधानमन्त्रीजीले, मैले अघि पनि भने, भारतका शासक वर्गहरूले नेपालले हाम्रो भूमि मिच्याएको छ भनेर यो 70-80 वर्ष 100 वर्षदेखि उनीहरूले भनेको छैन, त्यहाँको शासक वर्ग कसैले पनि भनेको छैन। तर अहिलेको यो प्रधानमन्त्रीजीले, बालेन्द्रजीले के भन्नुभयो? मैले त प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतको भूमि मिच्या रहेछ भनेर भनिदिनु भयो।
तर चितवन पुगेर चाहिँ सच्याउनु भयो त उहाँले भन्नुभयो, तपाईँले बुझ्नु चाहिँ नचाहेको हो, मैले सत्य बोल्न खोजेको त सही बोलिरहेको थिएँ, नेपालसँग पनि चाहिँ लिपुरेको चाहिँ कालापानीको चाहिँ प्रमाण छ, मैले भन्नु खोजेँ यस्तो, तपाईँले गलत बुझ्नुभयो त भन्नुभयो त।
त्यसलाई सच्याए। तपाईँ प्रधानमन्त्री भएर गम्भीर चाहिँ प्रकृतिको राष्ट्रप्रति गद्दारी गर्ने, नचाहिँदो कुरा बोल्ने, अनि फेरि मैले सच्याएँ भनेर भन्ने, यदि गतिलो यहाँ कुनै राजनीतिक शक्ति हुन्थ्यो भने साँच्चीकै यो देश चाहिँ पुर्खाहरूले बलिदान गरेर आर्जेको देश हो, मग्नीमा पाएको देश होइन भन्ने कसैका दिमागमा थियो भने बालेन्द्र शाहले 24 घन्टामा राजीनामा दिनुपर्थ्यो, दिन लगाउँथ्यो त्यसले। हिजो केपी ओलीहरूलाई जसरी चाहिँ बाध्य पारेर
त्यति ठुलो गल्ती गरे उहाँले, सच्याउनु भयो उहाँले, भन्नुभयो उहाँले त्यति ठुलो गल्ती अहिले पनि सदनमा खोजिराख्नु भएको छ।
किन
तपाईँको यो संवाद सदनबाट पनि हटाउनुहोस् रेकर्डबाट, तपाईँ यसको जवाब दिनुहोस् भने खोज्दै उहाँले सम्भवतः गल्ती गरे जस्तो लाग्दैन होला, उहाँ आउनु भएन, संवाद गर्नु भएन, जवाब दिनुभएको छैन। उहाँले गल्ती गर्नुभयो कि ठिकै हो यो?
त्यही त मैले होइन, शासक कहिले पनि गल्ती गरे भनेर स्वीकार्दैन भने त्यही भएर त नेपालीहरूले आत्महत्या गर्नु पर्यो, शासक छान्न नजानेर। शासक भनेको यी नक्कलीहरू दुई पैसाको
सबैभन्दा लोकप्रिय चाहिँ प्रधानमन्त्री हो अहिले हाम्रो बालेन्द्र शाह।
यस्ता
अत्याधिक चाहिँ जनताले मन पराएको प्रधानमन्त्री। राष्ट्रसभाको नाम आउँदैन, उहाँको नाम आउँछ बालेन शाह। बालेन शाहको कारणले गर्दा राष्ट्रसभा बनेको भन्ने संवाद त तपाईँ सुन्नुभएको छ। उहाँभन्दा कति राम्रो प्रधानमन्त्री चाहियो थियो।
भोग्दैछन् त नेपालीले। आत्महत्या गर्नुपर्ने ठाउँमा बालेन्द्रले त पुगाइरहेछन् त। गजब राम्रो छानेको नि मान्छे नेपालीले। नेपालीहरूको बुद्धि बडा गजबको छ नि। यो 30 वर्षदेखि मैले नेपालीले छानेका मान्छे देखिरहेको छौँ नि हामीले।
बालेन शाह पनि ठिक हो नि त्यसो तपाईँको बुझाइमा?
प्रचण्ड छाने, ओली छाने, देउवा छाने, बालेन छाने, रवि छाने, हेरौँ न यिनका ब्याकग्राउन्ड त।
अब ठिक ठाउँमा छैन हामी। जनताले बालेन शाहलाई चुज गर्दाखेरि छान्दाखेरि हामी सही ठाउँ पुगेका छैन।
आत्महत्या गर्ने ठाउँमा पुग्यौँ। नेपालीले आत्महत्या गर्नु पर्ने ठाउँमा नेपालीहरू आफै पुगे। मैले भने नि,
पुग्नुपर्ने कहाँ थियो त्यसो भए?
यो एकजना गणेश नेपालीले आत्महत्या गर्दा मैले भने नि प्रधानमन्त्री बालेन्द्रले आत्महत्या गरे देखिरहेको छु मैले, सेनापतिले आत्महत्या गरे देखिरहेको छु मैले, पुलिसको आइजिपीले आत्महत्या गरे देखिरहेको छु मैले, राष्ट्रपति भइखानेले आत्महत्या गरे देखिरहेको छु मैले। एकजना गणेश नेपालीले आत्महत्या गरे देखाएको छैन मैले। राज्यले आत्महत्या गरेको छ। यदि यिनीहरूलाई लाज छ भने, यी मान्छे हुन् भने, यिनीहरूको दिमागले काम गर्छ भने, यिनीहरूले राज्यको महत्त्वपूर्ण ठाउँमा हामी बसेका छौँ भन्ने कुराको चेतना यिनीहरूभित्र छ भने,
बालेनको देशमा जवाबै आएको छैन प्रधानमन्त्रीको त, सुन्नुभयो कहीँ?
त्यही भएर त
यति मात्रै होइन, जब गणेश नेपालले आत्मदाह गरेपछिको चाहिँ त्यो घटना तपाईँले देख्नुभयो होला, उहाँलाई जलेको व्यक्तिलाई पनि फेरि चाहिँ नि हिटाउँदै ल्याएको घटना तपाईँले देख्नु भएको छ होला।
होइन बालेन्द्र शाहको दशा लागिसकेको छ हेर्नुहोस्। किनभने मैले भने नि तपाईँलाई
तत्काल एम्बुलेन्स आउनु पर्थ्यो, राजधानीको चाहिँ मुटुमा चाहिँ त्यो घटना भएको देखिन्छ हेर्दाखेरि। तर केही मान्छेहरू चाहिँ उहाँलाई सहयोगिता गर्न खोजेका छन्, तर जलिसकेपछि उहाँलाई चाहिँ हिटाएर ल्याउनु कतिको उचित थियो, कति चाहिँ असान्दर्भिक थियो, त देखिन्छ नि घटना त।
त्यतातिर नजाउँ न, होइन हामी घटना घटिसकेपछि यसो गर्नुपर्ने थियो, उसो गर्नुपर्ने थियो, एम्बुलेन्स नै प्रश्न त्यो होइन।
अनि राज्य जवाबदेही हुनुपर्थ्यो नि भन्नु खोजेँ। प्रश्न राज्यलाई हो नि त, चाहे नगरपालिका होस् महानगर होस्, एउटा चाहिँ जलिसकेको व्यक्ति भनौँ, उहाँलाई चाहिँ उचित व्यवस्थापन एम्बुलेन्सको व्यवस्था हुनुपर्थ्यो होला तत्काल। किन त्यसकै छेउमा चाहिँ नि थुप्रै हस्पिटल छन्, ब्लू क्रस हस्पिटल छ, अर्को हस्पिटल छ, आँखा हस्पिटल छ, सबैमा त एम्बुलेन्स थियो होला नि, त्यो उपलब्ध हुनु हुँदैन।
म प्रश्न त्यहाँ होइन, म त्यहाँ जान चाहन्न खगेन्द्रजी। तपाईँ शासन सुन्नुहोस् न खगेन्द्रजी, भोलि होइन हिजोदेखि नै आत्महत्या गर्दै आएको छ नेपालीले, शासककै कारणले, समाजकै कारणले, राज्य गैर जिम्मेवार भएकै कारणले, राज्य विवेकहीनहरूले चलाएकै कारणले दुनियाँले आत्महत्या हिजो पनि गरेको छ, आज पनि गर्दछ, भोलि पनि गर्छ।
होइन, घटना त भोलि पनि घट्ला नि त भन्नु खोजेँ, घटना त भोलि पनि घट्ला नि।
मैले तपाईँलाई के भनेको भने घटना घट्यो, कसैले आत्मदाह गर्यो, आफ्नो शरीरमा आफै प्रज्वलनशील पदार्थ खन्याएर आगो लाउने भनेको त्यो सामान्य कुरा हो। हामी गणेश नेपाली भएर सोचौँ त, हाम्रो शरीरमा आगो लाग्यो भने के हुन्छ? त्यो कुरा प्रधानमन्त्रीले महसुस गर्नु पर्दैन, गृहमन्त्रीले महसुस गर्नु पर्दैन। यो स्थिति निर्माण गर्नुका पछाडिका कारणहरू खोज्नु पर्दैन। राज्यमा आइसकेपछि के कारणले जनता यस्तो गरिराखेको छ, युवाहरू यस्तो गरिराखेका छ, किन मान्छेले चाहिँ आफ्नो जीवनलाई यति हलुका ढङ्गले चाहिँ समाप्त गर्न चाहिँ तयार हुन्छ नेपालीहरू, त्यो बुझ्नु पर्दैन।
तर यसको अर्को पक्ष पनि जोडौँ है। तपाईँले यो कटाक्ष गर्दा गर्दा चाहिँ स्वयं गृहमन्त्रीले के पनि भन्नुभयो भने एउटा नेपाली बचाउनुको लागि मैले सबै संयन्त्रहरू प्रयोग गरेँ, रातभरि म चाहिँ निदाइनँ, म वीर हस्पिटलमा चाहिँ बसिरहेँ, मेरो सारा संयन्त्र बसिरह्यो। यति मात्रै होइन, नेपाली बचाउनुको लागि हामी चाहिँ भारत लान तयार थियौँ, तर अवस्था ठिक नभएपछि, अस्थिर भएपछि स्थिरताको खोजीमा थियौँ हामी, त्यो लानु पाइएन भन्ने संवाद त उहाँले जोड्नुभयो। त यसलाई कसरी बुझ्नुभयो तपाईँ?
होइन, यो चाहिँ हेर्नुहोस्, यो नाच्न नजान्ने आँगन टेढो भन्ने जस्तै कुरा हो यो। नाच्न नजान्ने होइन, अनि आँगन टेढो भयो भन्ने क्या, त्यस्तै कुरा हो गृहमन्त्रीको।
उहाँको दाबी ठिक होइन। उहाँले रातभरि चाहिँ जागराम बसेर गणेश नेपाली बचाउनुको लागि हरदम प्रयास गर्नुभयो, सारा संयन्त्र कसैले यति प्रयोग गरेको थियो, कुनै भिआइपीले पाउँदैन, मैले त्यो चाहिँ सुविधा गरेको थिएँ तर बचाउन सकेन।
त्यो त सफेद झुट हो त्यो,
फेरि बाहिर के पनि समाचार आएको छ भने गणेश नेपाली त्योभन्दा पहिले नै चाहिँ नि सम्भवतः मृत्युको मुखमा पुगिसकेका थिए भन्ने संवाद आएको छ। यो कति सत्य कति असत्य त्यो त भोलि बाहिर आउला।
होइन, त्यो त सिधै बेइमानी हो, त्यो गैर जिम्मेवारी तर्क हो त्यो। त्यो कुनै एउटा जिम्मेवार देशको गृहमन्त्रीले बोल्ने कुरा होइन, त्यो गैर जिम्मेवार हो, भाषा हो त्यो।
भाषा
तपाईँले
होइन, उहाँको प्रयास त ठिक थियो होला नि त्यसो भए।
तपाईँ मान्छे गइसक्यो, तपाईँको प्रयासको के चर्चा परिचर्चा गर्ने?
होइन, बचाउनुको लागि उहाँ रातभरि बस्नुभयो,
उहाँ सुत्नुभयो कि भएन त्यो हाम्रो के चिन्ताको विषय भयो? गृहमन्त्री उहाँ हुने अनि हामीले चिन्ता गरेर हुन्छ त? अनि हामीले रातभर जागराम बसेर केही हुन्छ त? त्यो गृहमन्त्रीलाई होला नि त त्यो जवाबदेहिता। त्यत्रो चाहिँ एउटा युवाले चाहिँ आफ्नो जीवन समाप्त गरेको छ, आफ्नो शरीरमा आगो लगाएको छ, उसलाई तुरुन्तै कहाँ कहाँ लैजानु पर्ने हो? राज्यले चाह्यो भने त सक्छ होला नि त। अनि किन त्यो रातभरि लगेर त्यो वीर हस्पिटलमा लगेर थन्काएको त्यो लासलाई? मैले सुनेअनुसार त्यहाँका डक्टरहरूले पनि काइते कुरा गरेको है, गृहमन्त्रीजीको पनि काइते कुरा, ती गणेश नेपाली राति नै उनको डेथ भइसकेको थियो भन्ने कुरा बाहिर आइराखेको छ।
बाहिर आएका छन् के संवाद।
त्यो त
प्रजनन सम्बन्धी उपचार वीर अस्पतालमा हुन्छ। त्यसो भए
राज्यले झुट बोल्न थालेपछि, शासकले झुट बोल्न थालेपछि यस्तै हुन्छ क्या समाज, यस्तै हुन्छ देश।
त्यसो गृहमन्त्री झुट बोल्यो भन्ने तपाईँको संवाद हो।
के आधार छ त उहाँको सत्य बोलेको? के
रातभरि जागराम बस्नुभयो र केही संवाद फेरि तपाईँले भने जस्तै आए कि चाहिँ नि हामी 10-12 बजीसम्म हामी एक्लै थियौँ, कोही पनि थिएनन्, केही पत्रकार आउनुभयो, हामी थियौँ, त्यसपछि मात्रै चाहिँ उहाँहरू आउनुभयो भन्ने संवाद पनि सुनिन्छ।
होइन, उहाँहरूले जे भने पनि अब त्यो दुर्भाग्यपूर्ण कुरा थियो, त्यो भइहाल्यो है। मैले उहाँहरूको दशा लाग्यो, मैले भने नि,
सबभन्दा खत लाग्ने कुरा चाहिँ नि हामीले जिम्मेवारी लिन सकेनौँ, राज्यले पनि लिएन। यो घटना चाहिँ नि हाम्रो कारणले भएको हो, हामीले जनतालाई खुसी बनाउन सकेका छैनौँ। युवाहरूको चाहिँ समस्याको हामी सम्बोधन गर्नको लागि चाहिँ प्रयत्न गर्छौँ भने चाहिँ संवाद आएन कि यसबाट उम्किने चाहिँ प्रयास स्वयं गृहमन्त्रीबाट भयो, सरकारबाट भयो।
त्यो त दुर्भाग्य छ नि। मैले भने नि, यिनीहरूले मूर्खलाई कुनै अर्थ उपदेश दिएर सम्झाएर बाटो देखाएर मूर्ख आफ्नो बाटोमा हिँड्दैन क्या।
घटना हुन्छ, त्यो अर्को पाटो छ, घटना नहुनु पर्ने थियो, भयो घटना, तर त्यसपछि राज्यले जिम्मेवारी त लिनु पर्थ्यो होला नि।
त्यही त मैले भने नि, प्रधानमन्त्रीले माफी माग्नुपर्छ, किन नमागेको माफी? उहाँकै राज्य संयन्त्र होइन यो, हिजो उहाँ महानगरमै बसेर आएको होइन, कसको संयन्त्र हो त त्यो? अनि हिजोका पार्टीहरूलाई यो तपाईँहरूको सरकार हो, स्थानीय सरकार तपाईँहरूको छ, सबैतिर तपाईँहरूको छ भनेर गृहमन्त्रीले उम्किने, प्रधानमन्त्रीले उम्किने, नैतिक जिम्मेवारी लिनु पर्दैन। अरूमाथि चाहिँ नैतिकताको प्रश्न उठाउने अनि आफूले चाहिँ जे गरे पनि हुन्छ भन्ने, अनि त्यो हिजोका यी दोक्लाहरू र यी दोक्लाहरूमा के फरक भयो त? त्यसो भएर मैले भने यिनीहरू,
केपी ओलीले त पक्राउ पऱ्यो त्यसो त्यो घटनामा, यस सरकारले पक्राउ गरेको नि त जिम्मा लगाएर
अनि यिनीहरू को हुन् त फेरि? यिनीहरूले जे मन लाग्यो त्यही गर्न पाइन्छ, त्यो न्यायसङ्गत हुन्छ? त्यसो भएर मैले यिनीहरूको दशा लाग्यो भने दुईवटा कुरा मैले भने, एउटा तपाईँले भन्न दिनुहोस्, एउटा चाहिँ दुईवटा भने मैले, एउटा चाहिँ यो सुकुम्बासीको नाममा यिनीहरूले जनताको रोजीरोटी नै खोसिदिए, बालेन्द्र शाहले नै हो यो गरेको, उहाँले गृह मन्त्रालय आफ्नो मातहतमा राखेपछि गर्नुभयो त्यो एक प्रकारले उचित बन्दोबस्त चाहिँ विकल्प नदिकन गरेको अपराध भन्छु म यसलाई।
दशा सुरु भयो।
राज्यले पनि गर्छ नि अपराध। यो 70 वर्षको नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस् त कस्ता राष्ट्रघात, जनघात, देशद्रोह भएका छन्। अपराध गर्छन् नि शासकहरूले। शासक एउटा देउता हुन्छ भन्ने ठानेका छन् नेपालीले, ठानेका छन्, हुँदैन। शासकले गम्भीर अपराध गर्छ, त्यो यिनीहरूले पनि त्यो गरिराखेका छन्। दुईवटा मैले भने, एउटा सुकुम्बासी माथि यिनीहरूले अन्याय गर्यो, अर्को चाहिँ यो देशका विरुद्ध प्रधानमन्त्रीले नै अभिव्यक्ति दिनुभयो, तेस्रो चाहिँ यिनीहरूले चिनको सधैँभरि चासोको विषय दलाई लामाको जन्मोत्सव मनाउने, जो सुरक्षा परिषदको, जिल्ला सुरक्षा परिषदको बैठक राखेर औपचारिक निर्णय गरे यिनीहरूले, गराए।
त्यो नियोजित रूपमा गरेको हो, त्यसो सरकारको चाहिँ सहमतिमा गराएको हो यो।
नियोजित हो नि, योजनाबद्ध ढङ्गले गरेको हो नि,
राजधानीको चाहिँ नि एउटा विद्यालय नामगेल भन्ने एउटा विद्यालयमा चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो।
योजनाबद्ध ढङ्गले गरेको
नागार्जुनभित्र रहेको एउटा विद्यालयमा चाहिँ नि दलाई लामाको चाहिँ नि विभिन्न चाहिँ कूटनीतिक नियोगका राजदूतहरू पनि समेत सरिक भएर चाहिँ नि दलाई लामाको 90औं जन्मजयन्ती मनायो भन्ने समाचार सरकारकै सहमतिमा भयो। त्यसो भए
होइन। पहिलो कुरा त हेर्नुहोस्, यहाँ यो भदौ र 23 पछि जो मानिसहरू चलायमान भए, जसले त्यो आन्दोलनलाई, जेनजी आन्दोलनलाई हाइज्याक गरे, ती मान्छेको ब्याकग्राउन्ड हेर्नुहोस्। बारबरा फाउन्डेसनको कुरा आयो, अमेरिकन युथ काउन्सिलको कुरा आयो, अमेरिकनहरू उच्च अधिकारीहरू यहाँ आएर गुम्बामा पस्ने, तिब्बतीहरूलाई भेट्ने, उता दलाई लामालाई भेट्ने, होइन, चीन विरुद्ध अमेरिकनले खेल्ने कार्ड त्यही हो नि।
आजसम्म हाम्रो वान चीन नीति हो, एक चीन नीति हो।
अनि
चीनप्रति हाम्रो चाहिँ नि सधैँ एक चीन नीति अपनाएर हामी अगाडि बढेका छौँ। यसमाथि सङ्कट आउँछ के यो सरकारले चाहिँ नि चीनप्रतिको चाहिँ नीति परिवर्तन गरेको भने पूर्व राजदूतहरूले पनि चाहिँ यसमा संवाद गरे, विज्ञप्ति निकाले, बहस चलाएका छन् धेरै राजदूतहरूले, पूर्व राजदूतहरूले। त्यसो भए यो नियोजित रूपमा नै यो घटना गरेको भनौँ या यो महोत्सव उत्सव मनाइयो दलाई लामाको।
एकदम त्यो त नियोजितै हो नि। त्यो सुशील भने नि बारबारा फाउन्डेसनवालाहरूले जब यो हाइज्याक गरे जेनजी आन्दोलन, त्यसपछि बनेको सुशीला कार्कीको सरकार, सुशीलालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने बालेन्द्रजी होइन, सुदनजीहरू होइन, गृहमन्त्री अहिलेको
त्यसो यो घटनाको 2324 त्यो घटना पनि चाहिँ टियुबीको चाहिँ देखियो हेर्दाखेरि, त्यसलाई तिब्बतसँगै जोडियो। त्यसपछि चाहिँ केही घटनाहरूमाथि पनि प्रश्न उठाइएका छन् र यो सरकार निर्माण भएपछि, सुशीला कार्की सरकार निर्माण भएपछि पनि दलाई लामाले चाहिँ नि शुभकामना दिएको चाहिँ पहिलो पहिलो घटना त्यति। यो घटनालाई कसरी बुझ्ने त्यसो भए? यो 2324 घटना यहीँसँग जोडिएको छ, यही हो।
होइन। यिनीहरूले अमेरिकनहरूको सिआइएको भनौँ सिधै अमेरिकनहरूको योजना अनुसार यिनीहरूले काम गरिरहेको छ।
नेपाली जनताले चाहिँ बहुमत दिएर काम गरेको होइन त्यसो बालेन्द्र सरकारले अहिलेको
भोट हाल्नेहरूको कुरा गरेर साध्यै हुँदैन भने युक्रेनमा जेलेन्स्कीलाई भोट हाल्ने हाम्रै जस्ता जनता त थिए नि, त के भयो त त्यहाँ?
देशै छोड्नुपर्ने बाध्यता भएको छ कैयौँलाई, कैयौँले चाहिँ ज्यान गुमाए, देशले भूमि गुमाएको छ, विध्वंस भएको छ युक्रेनमा।
त्यसो भए भोट हाल्ने दुनियाँले निर्णय गर्ने होइन क्या। यस्ता कमजोर राष्ट्रहरूमा विदेशीहरूको जहाँ बढी चलखेल हुन्छ, जहाँ शासन व्यवस्था र शासकहरूलाई बदल्ने चाहिँ क्षमता विदेशीहरूले राख्छन्, त्यहाँ भोट हाल्ने दुनियाँ ती प्राणीहरूले त त्यो आत्मदाह गर्नुपर्छ। त्यो गणेश नेपालले पनि काहीँ न काहीँ भोट हाल्यो होला नि, हाल्यो होला नि, बाँच्यो त। त्यसो भएर यो भोट हाल्नेहरूले गर्ने कुनै पनि चाहिँ गतिविधिहरू ती स्थायी हुन्छन्, बलिया हुन्छन् भन्नु मिल्दैन। त्यसो भएर यिनीहरूले यो राज्यमा बाह्य हस्तक्षेप निम्त्याउनका निमित्त गम्भीर प्रकृतिको गल्ती गर्दैछन् यिनीहरू, बालेन्द्र शाहहरूले, यो सत्ताले। मलाई थाहा छैन, त्यस्तो नभइजाओस्। साँच्चीकै यिनीहरूले बदमासी गर्न चाहेको हो र अमेरिकनले नेपालबाट चीन विरुद्ध खेल्न चाहेको हो भने त भोलि बिहान हामी उठ्दाखेरि यो चिनिया सेना नेपाली भूगोलमा चाहिँ छ्याप छ्याप्ती चिनिया सेना चाहिँ आएको के अरे आइदियो भने अन्यथा नमाने हुन्छ।
त्यो कसरी आउँछ, किन आउने त? यो त स्वतन्त्र राष्ट्र हाम्रो।
विदेशीले जसलाई चाहिँ चाह्यो त्यसलाई शासक बनाउने चाहिँ देश स्वतन्त्र हुन्छ? कसरी स्वतन्त्र हो?
यो त नेपाली जनताले गरेको 2324 गतेको चाहिँ नि घटना थियो, क्रान्ति थियो, जसमा 76 जना नेपालीको ज्यान गएको छ। त्यसपछि चुनाव भयो, निर्वाचन भयो, त्यसपछि बलियो सरकार बनेको छ। यो त जनताको सरकार हो नि।
ती त यहाँभित्रका लाटागाँडाहरूले गरेका कुरा हो क्या त्यो चाहिँ।
यथार्थ यो होइन। त्यसो भए यथार्थ के हो त? त्यसो भए
यथार्थ त त्यही दलाई लामाको आयो नि त।
सिंहदरबार जल्यो, देश जल्यो, सारा हाम्रा दस्तावेजहरू जलेका छन्, क्रान्ति भयो, यसलाई हामीले स्वीकारेका छौँ। कैयौँले चाहिँ सिंहदरबार जलाएका मान्छेहरू चाहिँ अहिले सदनसम्म पुगेर चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनमा चाहिँ उल्लेख छ त्यो घटनाको बारेमा, त्यसलाई पनि हामीले चाहिँ स्वीकारेका छौँ। यो ठुलो क्रान्ति होइन। तपाईँ बेमानी हो भन्दै हुन्छ।
यसलाई क्रान्ति भन्न मिल्दैन। त्यो आत्महत्या थियो, राज्यले आत्महत्या गरेको हो। 24, 23 र 24मा दुई दिन लगाएर आत्महत्या गर्यो राज्यले। राज्यका सम्पूर्ण निकायहरूले आत्महत्या गरेको त्यहाँ।
जलाइयो, आत्महत्या नि जलाइयो नि, यसलाई हामीले क्रान्ति मान्यौँ।
त्यही त आत्महत्या हो। देश जलाउनुलाई क्रान्ति, दुनियाँ मराउनुलाई क्रान्ति, त्यही त यो अपभ्रंश भयो नि त, अपव्याख्या भयो नि त। क्रान्ति यस्तो हुँदैन हेर्नुहोस्।
देश जलाउँदै झन्डा फहराउँदै सिंहदरबार जल्दैछ भने चाहिँ उकालत गर्ने व्यक्तिहरू आज सदनमा पुगेनन् रातारात।
त्यही त
यो उत्सव थिएन हाम्रो लागि।
नेपालीहरूले विवेक प्रयोग गरेनन् भन्छु म। विवेक प्रयोग गरेको भए यस्तो हुँदैन थियो। र यिनीहरू पनि सही नियत सफा राखेर यिनीहरूले धर्म नछोडिकन, धर्म भनेको कुनै मैले त्यो कुनै धर्मको कुरा गरेको होइन, एउटा मानव धर्म हुन्छ नि, आफ्नो राष्ट्रप्रतिको धर्म, समाजप्रतिको धर्म जुन हुन्छ नि, त्यो यिनीहरूले आत्मसात गरेर महसुस गरेर यिनीहरू आएको भए सबभन्दा पहिला नेपालीहरूले आत्मदाह गर्न पर्दैन है, अब यो देशभित्र रोग भोग शोकले मर्न पर्दैन है अब भनेर जनतालाई आश्वस्त बनाउँथे यिनीहरूले। युवाहरूलाई, हामी युवा हौँ, अब युवाहरूलाई देश निर्माणमा लगाउनका निमित्त युवाहरूलाई जे चाहिन्छ हामी त्यो दिन्छौँ भन्थे यिनीहरूले। जमिन चाहिन्छ भने जमिन दिन्छौँ, होइन, पैसा चाहिन्छ भने पैसा दिन्छौँ। अब 75-77वटै जिल्लाका युवाहरू एक ठाउँमा आउनुहोस्, सङ्गठित हुनुहोस्, के काम गर्ने हो भन्नुहोस् भनेर यिनीहरूले युवाहरूलाई कार्यक्रम दिन्थे आत्महत्या गर्न।
100 दिनमा 100 युवालाई देश फर्काउने, स्वदेश फर्काउने, यो पनि थियो नि त उहाँहरूको भाषा।
खै त त्यस्ता मान्छेहरूका कुरा सुनेर पत्याएर नेपालीहरूले दुःख पाए क्या।
Free visa free ticket, Nepal फर्काइन्छ, रोजगारी दिइन्छ।
रवि लामिछानेजी होइन सुकुम्बासी बस्तीमा गएर भोट माग्दाखेरि म यहाँ छाती थाप्न आउँछु भन्थे त। अब यस्ता फ्रड फटाहरू अब के भने हाँस्नु कि रुनु, मलाई चाहिँ हाँस उठ्छ होइन कि नेपालीको बुद्धि देखेर।
किन हुन् नेपालीको बुद्धि? अब उहाँले बदमासी गर्नुभयो, नेपाली जनतालाई किन दोष दिने त?
होइन, यो जनता जस्तो हुन्छ नेता त्यस्तै हुन्छन् क्या संसारमा। जहाँको दुनियाँ चाहिँ
त्यसो जनतालाई सुहाउने नेता बालेन शाह भनौँ या चाहिँ रवि नै हुन्। त्यसो
त ठिक हुन् नि त, कायदाका मान्छे आएका हुन् अहिले।
फ्री भिसा फ्री टिकट।
अहिलेका नेपाली युवाहरूको बुद्धि जुन स्तरको छ नि त्यसको लागि त कायदा मान्छे आएका हुन् नि।
अब संवाद अर्को पनि त छ नि, सरकारको जम्मा जम्मी 100 दिन भएको छ, यत्रो कटाक्ष किन, प्रश्न किन? 35 वर्षमा चाहिँ बर्बाद गर्ने चाहिँ लाई पनि हामीले प्रश्न त गऱ्यौँ, 3 महिनामा उहाँलाई चाहिँ कटाक्ष गर्ने त प्रश्न गर्ने त भन्ने संवाद पनि त छ नि। सरकार 100 दिनमा कति सफल? 87% दिएको छ सरकारले, झन्डै 100% नै पुगेको छैन भन्दा फरक नपर्ला। सरकारले उच्चतम प्रयास गरेको छ देशलाई सुशासनमा ल्याउनुको लागि, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू चाहिँ सरकार सफल भयो भन्ने चाहिँ उहाँहरूको दाबी छ, सुरुवात राम्रो भएको छ भन्ने दाबी छ। तपाईँले हेर्दाखेरि कस्तो भयो 100 दिन?
त्यो त्यस्तो त्यो यो कुन चाहिँ फटाले चलाएको चलन हो कुन्नी हनिमुन पिरियड शासनमा आएको छ, त्यसकी शासककी अर्धाङ्गिनीसँगको हनिमुनको कुरा हो कि के को कुरा हो यो?
3 महिना
शासनमा आएको महिना दिनभित्र हप्ता दिनभित्रमा भन्नुपर्छ, बाटो देखाउनुपर्छ दुनियाँलाई, बाँच्ने आधार देखाउनुपर्छ, यो राष्ट्र हाम्रो हो भनेर दाबी गर्न सक्नुपर्छ।
सुरुवात राम्रो भएको छैन, राजनीतिक हस्तक्षेप अन्त्य गर्यो सरकारले, विश्वविद्यालयमा चाहिँ विद्यार्थीसँग हटाउ भनेको छ।
आफू अनुकूलका मान्छे ल्याएर राखे यिनीहरूले, त्यो पुराना मान्छेहरूलाई हटाएर
ए प्रतिस्थापन मात्रै हो त्यसो भए, राजनीति हटाएको होइन।
कहाँको कुन अर्को ध्रुवबाट मान्छे ल्याएर राखे त यिनीहरूले?
राजनीति हटाउनु भयो उहाँले, न्यायालयमा राजनीति हटाउनु भयो, विश्वविद्यालयमा राजनीति हटाउनु भयो, अब ट्रेड युनियनमा चाहिँ राजनीति हट्यो, हामीले चाहिँ सब चाहिँ भातृसङ्घ खारिज गर्दैछौँ भन्दै छ नि त। यो ठिकै हो नि,
त्यस्तो भन्छन् यिनीहरूले।
त्यसो प्रतिस्थापन मात्रै हो।
त्यो प्रतिस्थापन मात्रै हो। यिनीहरूले आफू अनुकूलमा त्यो कस्तो हुन्छ भने यो लोभी पापीहरू चाहिँ हरेक राष्ट्रमा हुन्छन्, तिनीहरूको कुनै सिद्धान्त हुँदैन, तिनीहरूलाई कुनै नैतिकता प्रदर्शन गर्नु पनि पर्दैन। हात माड्नेवाला होइन, अयोग्यहरू, योग्यता नभएका, नक्कली योग्यता भएकाहरू यसो यसो गर्दै अनि जान्छन् र बजाउँछन् तिनीहरूले। त्यस्तै मान्छेहरू चाहिएको छ यिनीहरूलाई। यिनीहरूको त कुनै राजनीतिक संयन्त्र पनि थिएन, यो रासोपा भन्नेको त कुनै राजनीतिक के अरे संयन्त्र पनि थिएन, कुनै आइडियोलोजीबाट स्थापित भएको पार्टी पनि होइन, होइन। यिनीहरू त यी पुराना बेइमानहरू, नालायकहरूले बदमासी गरेका थिए, त्यही फोहोरको डुङ्गुरबाट यिनीहरूको उत्पत्ति भएको हो। यिनीहरू कुनै काहीँ तपस्या गरेर ध्यान गरेर आएको त होइन नि त, होइन। त्यसो भएको हुनाले अब यिनीहरूको पछाडि हात माड्नेहरू, म पनि गएर कतै हात माडेको भए मलाई पनि केही सानोतिनो पद दिन्थे क्या यिनीहरूले, दिँदा हुन् क्या म गएको भए, मैले ती बिचौलियाहरूलाई समातेर गएको भए गर्थे यिनीहरूले। त्यसो भएको हुनाले यिनीहरूको पनि दशा लागेको छ, यिनीहरूले यो राष्ट्रलाई थामिराख्न सक्दैनन्।
अब 5 वर्ष ढुक्क भएर सरकार चल्छ, देशले फड्को मार्छ, विकास हुन्छ भने चाहिँ संवाद गाउँ गाउँ घर घरमा सहरमा यही संवाद होइन। अब देशले मुहार फेर्नुपर्छ भन्ने आशा पनि हो, भरोसा पनि हो, यो हुनु पनि पर्छ।
म कसम त खाँदिनँ हेर्नुहोस्, होइन। कुनै समयमा मैले केपी ओलीको बहुमतको सरकार, यो प्रचण्ड र ओली मिलेर चाहिँ चुनाव गरे,
दुईटा पाइलट एउटा जहाजको
पाइलट भने यिनीहरूले, अनि मैले चाहिँ कसम खाएर भनिदिएँ क्या, केपी ओलीको सरकार 5 वर्ष टिक्यो भने म देश छाडिदिन्छु भनेर मैले कसम खाएँ, बाचा गरेँ।
बाचा गर्नुभएको थियो। सुरुवात दिन नै झमेला भइरहेको थियो, 3 वर्ष नपुग्दै टिप टुट्यो।
केपी ओलीको सरकार गयो। त्यस्तै म कसम त खान्न, 5 महिना यो बालेन्द्र शाहको सरकार ढुक्कसँग मलाई टिक्ला जस्तो लाग्दैन, किनकि यिनका कर्म
5 महिना पनि चल्दैन, 3 महिना भइसक्यो, 3 महिना किन बढी भइसक्यो,
होइन, अगाडिका 5 महिना भन्दैछु, अबका 5 महिना पनि यो बालेन्द्र शाहको सरकार टिक्छ कि टिक्दैन मलाई शङ्का छ,
ए फेरि 5 महिना। यति बलियो सरकार चाहिँ नि कुनै पार्टीसँग सहकार्य गर्नु परेको छैन, झन्डै 2/3 सरकार छ, तपाईँ भन्नुहुन्छ फेरि 5 महिना अब टिक्दैन।
मलाई विश्वास छैन।
त्यो कारण त भन्नु पऱ्यो नि त, किन टिक्दैन यो सरकार?
कारण यिनीहरूको आगमन नै गलत छ।
आगमन भन्नाले कहाँबाट? जनताबाट चुनेर आउनुभयो त।
त्यो त तपसिलको कुरा हो।
त्यो यथार्थ होइन।
त्यो भदौ 23 र 24लाई हामीले बिर्सेर यिनीहरूको त्यो अहिले पछिको आगमनलाई मात्रै बडा वैधानिकता दिन मिल्दैन के। उनीहरूले गरेका अपराधमाथि प्रश्न उठाउनुपर्छ। त्यसपछि त्यो
उहाँहरूले के के अपराध गर्नुभयो? तपाईँले अपराध भन्नु, बालेन शाहले अपराध गरे कि चाहिँ जनताको मत ल्याएर आउनुभयो त प्रधान, यो यसलाई अपराध भन्नु मिल्ने त?
हिजो काङ्ग्रेस एमाले माओवादीले जनमत ल्याएको होइन, कत्रा अपराध गरे तिनीहरूले, कति भ्रष्टाचार गरे।
बालेनले के अपराध गरेर त्यसो?
मैले भने नि तपाईँलाई, देश विरुद्ध बोल्नुभयो उहाँ, सुकुम्बासीको नाममा जनतालाई उहाँले चाहिँ धरधरी रगतका आँसु बगाउन विवश पार्नु भएको छ। अनि त्यो चिनिया चाहिँ नजिकको एउटा छिमेकी पृथ्वीनारायण शाहले दक्षिणको बादशाह चतुर छ, त्योसँग होसियारी गर्नु, उत्तरको बादशाहसँग नजिकको सम्बन्ध घा राख्नु भन्ने पृथ्वीनारायण शाहको नीतिलाई उहाँले चाहिँ पुरै चाहिँ ध्वस्त पारेर चीन विरोधी गतिविधिमा संलग्न दलाई लामालाई देशमा उसको जन्मोत्सव
यो तपाईँको अर्को भविष्यवाणी हो। तपाईँले केपी ओलीको सरकार पनि 5 वर्ष चल्दैन भन्नुभएको थियो, बालेनको 5 महिना पनि चल्दैन,
5 महिना चल्दैन। ठिकै भने होइन, भविष्यवाणी भन्दा पनि यिनका कर्मले त्यही देख्छु म।
भविष्यवाणी हो यो।
यो रुन थालिसक्यो अहिले, बालेन्द्र रोएको नदेखिया त हो नि, हिजो देखियो त गृहमन्त्री, म गृहमन्त्री भएको भए रुन्थेँ म रुन जाने हो र त्यहाँ, म त दुनियाँलाई हँसाउन, आफू पनि हाँस्ने दुनियाँलाई पनि हँसाउन जाने हो त।
उहाँ भावुक हुनुभयो, उहाँ त भावुक हुनुभयो नि त। एउटा नेपालीको ज्यान गयो, हर तक प्रयास गर्नुभयो उहाँले,
शासक यस्तै हुन्छन् क्या, नाटक गर्न जानेन भने त्यो शासकै हुँदैन यस्तो देशमा।
उहाँको रोदनलाई तपाईँले नाटक भन्नुभयो।
दुनियाँले आत्मदाह गर्नुपर्ने स्थिति निर्माण गर्ने राज्य संयन्त्र सम्हालेर बस्नेले रोएर सुख पाउँछ? त्यसो भए त्यो सत्ता, त्यो जो पाए त्यसले कमजोर बुद्धि भएका मानिसहरूले ताक्ने चिज होइन क्या सत्ता भनेको। त्यो आगो हो, त्यहाँ खरानी हुनुपर्छ, नभए के के बेहोर्नुपर्छ, बेहोरेका छन् नि धेरैले। अस्ति भर्खरै उहाँहरूले लखेटेर आउनुभयो हो नि त केपी ओलीहरूलाई, शेरबहादुरलाई कुटकाट गरेर उहाँहरू सत्तामा आउनु त कसले गर्यो त?
ए उहाँले गरे हो यो घटना?
उहाँहरूले गरे भने त्यो हेरौँ न अहिलेको
केपी ओलीलाई कुटकाट गर्ने मान्छेहरू यी पात्र हुन्।
गृहमन्त्रीजीको, अहिलेको गृहमन्त्रीजीको हेर्नुहोस् न त्यो बेलाको भिडियो, उहाँ क्या शानका साथ हिँडिराख्नु भएको छ। उहाँले बडा गजब गरेँ, मैले ठिक गरेँ भन्ने लागेको छ होइन?
जनताले कुटी भन्दैछ नि त, जनताले चाहिँ नि तोडफोड गरेर जलाइ भन्छ नि त।
त्यही त जनता भनेको यो सबैले भनी खेल्ने प्राणी रहेछ क्या।
तपाईँ त बालेन शाह यिनीहरूले भन्दै हुनुहुन्छ फेरि
यिनीहरूमाथि ढिलो चाँडो गम्भीर प्रश्न उठ्छ,
त्यो घटनामा।
त्यो त उठ्छ नै। त्यो अहिले राष्ट्रिय मानवाधिकार आयोगकै प्रतिवेदनलाई हेरौँ न हामी, होइन? त्यो
राष्ट्रिय मानव अधिकार आयोगका चाहिँ अध्यक्षहरूलाई पनि र्याकर्याक्ती पार्नुभयो एउटा चाहिँ नि सांसदले प्रश्न सोध्नुभयो, तपाईँले सुन्नुभयो होला यो संवाद, साजिता खातुनले, के तपाईँहरू राजीनामा दिनुहोस् कि यो घटनाको तथ्य बाहिर ल्याउनुहोस्। त्यसो उहाँले बोलेको कुरा ठिकै हो यो,
होइन, हामीले
या गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन ठिक थियो?
के बुझ्नुपर्छ भने जहाँ कुनै पनि शासक र शासन व्यवस्थालाई अदली बदली गर्ने चाहिँ भूमिका महत्त्वपूर्ण विदेशीहरूको हुन्छ, त्यहाँ कहिल्यै पनि न्याय निसाफ त्यो राष्ट्रले र त्यो राष्ट्रको दुनियाँले पाउँदैन क्या। यो कुरा बुझ्नुपर्छ है। त्यसो भएको हुनाले नेपाल आज यस्तो ठाउँमा पुगेको छ। मैले तपाईँलाई अघि पनि भने, यो मैले कसैलाई तर्साएको होइन र मसँग कुनै सूचना पाएर भनेको पनि होइन। साँच्चीकै चीन विरोधी चाहिँ गतिविधिमा यो सरकार संलग्न छ र यी गतिविधिहरू जे भइराखेका छन् ती अस्वाभाविक गतिविधिहरू हुन् भने चाहिँ चिनीहरूको गोदाइ खान्छन् नेपालीहरूले। यो चाहिँ पक्का कुरा हो। त्यो स्थितिमा पुगेका छौँ हामी।
यदि वान चीन नीतिप्रति हामी प्रतिबद्ध भएनौँ भने हाम्रो लागि घातक हुनसक्छ।
चिनिया राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ कि उहाँले यही एयरपोर्ट,
अनि यसमाथि किन आशंका गर्ने भने हामी वान चीन नीतिमै प्रतिबद्ध छौँ नि।
त्यो त यही भनिखेल्ने कुरा हो फटाहरूको, भने नि मैले। त्यो परराष्ट्र मन्त्री गएर के खनाल, के शिशिर खनाल के त्यहाँ गएर वान चिन के अरे एक चीन नीतिको पक्षमा छौँ भने यिनले, अनि यहाँ त दलाई लामाको चाहिँ जन्मोत्सव मनाउनलाई सुरक्षा परिषदको, जिल्ला सुरक्षा परिषदको मिटिङ राखेर जन्मोत्सव मनाउन दिए त, बधाई पनि खाए त, सुशीलाले बधाई खाइन्, त्यसको प्रतिक्रिया केही नदिएर गइन्, को हुन् त?
शिशिर खनाल पूजा गर्ने
शङ्का छ क्या
तपाईँले भन्नुहोस् चीन विरुद्ध यिनीहरू
यिनीहरूको गतिविधिले त्यही देखाउँछ नि। कुन चाहिँ सरकारले गर्यो भन्नुहोस् त, एक चीन नीति विरुद्ध चाहिँ दलाई लामाको जन्मोत्सव मनाउने औपचारिक निर्णय मलाई लाग्छ कसैले पनि गरेको थिएन।
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि मौका दिनुभयो, धन्यवाद। यिनीहरूको आयु सकियो।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि सरकारको बाटोमा संवाद विशेष गरी हामी चाहिँ नि दुःखद जुन घटना घट्यो उहाँप्रति फेरि पनि श्रद्धाञ्जली छ। गणेश नेपालीप्रति, उहाँको परिवारप्रति समवेदना प्रकट छ। आत्माले शान्ति पाओस् र उहाँको यो मृत्यु माथि राजनीति होइन, युवाहरूको घटना बाध्य भएर चाहिँ नि त्यहाँसम्म पुग्नुपर्ने कारण के हो त र कैयौँ युवाहरूको जीवन स्तरसँग सङ्केत पनि यो घटनालाई हामीले गहन अध्ययन गरेर चाहिँ नि दुखित परिवार र पीडित परिवार चाहिँ न्याय पनि पाउनुपर्छ। त्यसै गरी हामीले चाहिँ नि अब देशभित्रका युवाहरूलाई चाहिँ नि खुसी पार्नको लागि काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।